दर्शकबिन, आज हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 ढाँडे भन्ने स्थानमा आइपुगेका छौँ। यहाँ एकजना भाइ उभिराख्नु भएको छ। के नाम हो तपाईँको?
गणेश तामाङ।
कति उमेर भयो?
16।
कति छ ताैल तपाईँको अहिले?
अहिले 130।
ए, अनि के कहाँ पढ्नुहुन्छ?
सफिया।
सफिया मावि हो?
हजुर।
कतिमा पढ्नुहुन्छ?
10मा।
10मा पढ्नुहुन्छ?
हजुर।
तपाईँ सानैदेखि यति मोटो हो कि भर्खरै मोटो भएको?
सानैदेखि यस्तै मोटो हो म।
सानैदेखि हो?
हजुर।
ए, कसरी मोटो हुनुभयो त? भात धेरै खानुहुन्छ क्या हो?
होइन, जन्म यस्तै हो।
होइन? कति कति खाना खानुहुन्छ?
अब आफूलाई आफ्नो अनुसार खाइन्छ नि त्यसो त।
ए, धेरै भात रुच्छ कि क्या हो?
होइन, ठिक ठिकै।
होइन? ए, ठिक ठिकै हो।
हजुर।
अनि तपाईँलाई हिँड्नु डुल्नु गाह्रो भएको छ कि छैन?
हुन्छ।
गाह्रो हुन्छ?
हजुर।
ए, कति निकै गाह्रो हुन्छ?
गाह्रो हुन्छ, गर्मी महिनामा त गाह्रै हुन्छ, जाडोमा चाहिँ अलिक ठिक्क हुन्छ।
उकालो ओह्रालो हिँड्नु अलिक गाह्रो हुन्छ?
हजुर।
ए, अनि काम गर्नुहुन्छ कि गर्नुहुन्न घरमा?
काम हल्का हल्का सक्दो, आफू सक्दो।
ए, हलो जोत्नु यस्तो खेतमा चाहिँ आली तास्नु यस्तो गर्नुहुन्न?
सकिँदैन।
ए, अनि अरू के वस्तु भाउ बाख्रा चराउनु यस्तो सघाउनुहुन्छ?
हजुर।
बाख्रा चराउनु वस्तु भाउ चराउनु चाहिँ गाह्रो छैन?
हजुर।
बिरामी पर्नु भएको छ कि छैन?
भएको छु।
ए, बिरामी हुनुहुन्छ कहिले कहिले?
हजुर।
ए, अनि कुन अस्पतालमा लानुभयो उपचार गर्नलाई?
अरनी।
अरनिकोमा? कति दिन बस्नुभयो?
म
4 दिन।
4 दिन।
ए, 4 दिन बस्नुभयो।
हजुर।
अनि स्कुल एक्लै जानुहुन्छ कि कसले पुर्याउनुहुन्छ?
होइन, घरिघरि एक्लै जान्छ, कहिले साथी हुन्छ।
ए, कहिले साथीहरूसँग?
हजुर।
तपाईँको स्कुल कति टाढो छ यहाँदेखि?
यहाँदेखिको टाढै छ नि, झन्डै 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ?
हजुर।
तर स्कुल त नजिकै जस्तो देखिन्छ त, होइन र?
मलाई हिँड्नु अप्ठ्यारो हुन्छ, त्यही भएर मलाई मेरो लागि चाहिँ 1 घन्टा लाग्छ।
के बस्दै बस्दै जानुहुन्छ कि सरासर जानुहुन्छ?
सरासर बिस्तारो।
ए, बिस्तारो?
हजुर।
बिस्तारो हिँड्दा त त्यस्तो समस्या छैन।
सेसे हल्का दम बढ्छ।
ए, दम बढ्छ।
हजुर।
यहाँ एकजना मकै छोडाउँदै हुनुहुन्छ घरमा। के पर्यो तपाईँको नाम?
मेरो मनमाया तामाङ हो।
ए, उहाँ भाइ चाहिँ को हो तपाईँको?
मेरो छोरा।
ए, छोरा हो।
हजुर।
ए, यो छोरा जम्मा कतिजना तपाईँको?
2 भाइ छोरा, 3 बहिनी छोरी।
ए, 3 बहिनी छोरी 2 भाइ छोरा।
हजुर।
अनि यो भाइ चाहिँ के सानैदेखि यस्तो मोटो हो कि पछि मोटो भएको?
जन्मिँदा त सानै थियो, पछि 3 महिनादेखि आफै आफै बढेर गएको, बोक्नै नसक्ने भयो। सानोको फोटो अझै पनि छ यसको।
अनि तपाईँहरूले कुनै अस्पतालमा लगेर देखाउनु भएको छैन?
खै खर्च पुगेन र त्यतिकै जचाइन पनि लगिन पनि। अरूले त भन्थ्यो डक्टरलाई देखाउनु, यस्तो आफै आफै मोटो भयो, यस्तो यस्तो त राम्रो होइन भनेर कति भन्यो, तर खर्च नभएर लानु सकेको छैन,
त्यसो भने कुनै डक्टरले देखाउनु भएको छैन?
देखाएको छैन अहिलेसम्म। यो पोहोर परारै एकचोटि यो हात खुट्टा नलाग्ने भएको थियो र अरनी हस्पिटलमा 4 दिन लगेर राखेँ, ठुलो डक्टरकोमा लगेर, त्यही हो।
ए, अनि चाहिँ अब अरू तपाईँको यहाँ जान्ने बुझ्ने आफन्तहरूले डक्टरकोमा लानुपर्छ भनेर कसैले केही भन्नुभएको छैन?
खोइ जान्ने मान्छे आफ्नो त को छ र, कोही पनि छैन यहाँ त आफ्नो त, खोइ केही भन्दैन।
अनि यो आदि घरमा चाहिँ भाइको के छ समस्या छ? भाइलाई काम गर्नु?
भाइलाई अब समस्या भनेको गर्मी दिनमा उसलाई हिँड्नु पनि त्यति सक्दैन, कास लाग्छ। अब काम भनेको यसो भात तिन पकाउँछ, पानीहरू ओसार्छ, अनि हल्का आलीहरू तास्नु सक्छ, त्यति नै उसको काम त, अरू त सक्दैन यसले।
ए, यस्तो न्यु खोज्ने ओर्ने रिसाउने कतिको गर्छ भाइले?
घरिघरि त रिसाउँछ, न्यु खोज्छ,
न्यु पनि खोज्छ?
उसले सक्दैन नि, न्यु खोज्छ नि।
के ब्लड प्रेसर अलिक हाई छ कि क्या हो?
ल खै
अनि भाइको बुबा अथवा तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान गाई पगालाउनु जानुभएको छ यहाँ खेतमा, डाँडामा आपेटारमा।
ए, के गर्नुहुन्छ तपाईँहरू खेतीपाती?
बाज। हजुर, हामी किसान हो, धान खेती गर्छौँ, मकै।
ए, 2 भाइ छोरा 3 बहिनी छोरी।
हजुर।
ए, छोरीहरूको बिहा भइसक्यो कि छैन?
जेठीको भयो, दुईजना छ छोरीहरूको, माइलीको त्यही एकजनाको मात्रै भयो, जेठीको मात्रै।
ए, यहाँ सँगै बस्ने चाहिँ माइली छोरी?
हजुर।
यताको?
यताको कान्छी छोरी,
ऊ अर्को भाइ चाहिँ छोरा परको?
कान्छा छोरा। हजुर।
ए, छोरा चाहिँ कहाँ पढ्छ?
यिनीहरू तिनजना चाहिँ यहाँ खोल्टार स्कुलमा, उयो चाहिँ सफिया स्कुलमा।
ए, किन उसलाई चाहिँ सफाइमा हालिदिएको?
खोइ सरहरूले नै उता यता 9देखि उता पठाएको सर मिसहरूले नै।
ए, सरहरूले पठाउनु भयो?
हजुर।
अनि बिहान बेलुका कतिको पढ्छ भाइले?
पढ्छ,
पढाइमा रुचि राख्छ कि राख्दैन?
लाग्छ,
मिहिनेत गरेर पढ्छ?
पढ्छ।
कस्तो पढाइ राम्रो छ कि कस्तो छ?
ठिक ठिकै छ, त्यति नराम्रो पनि छैन, त्यति राम्रो पनि छैन, ठिक ठिकै।
ए, यस्तो स्कुलमा फर्स्ट सेकेन्ड थर्ड त भएको छैन?
भएको छैन, फर्स्ट त भएको छैन।
ए, अनि सेकेन्ड चाहिँ भएको छ?
सेकेन्ड
हजुर।
दुईमा दुई क्लासमा गएको थिएँ अनि।
दुई क्लासमा?
हजुर।
ए, अनि साथीभाइहरूसँग कतिको मिल्नुहुन्छ तपाईँ?
मिलिन्छ साथीभाइहरूसँग।
साथीभाइहरूसँग मिल्नुहुन्छ?
हजुर।
यस्तो झगडा त गर्नुहुन्न?
अँ।
ए, अनि के छ, दबाई पानी गर्नु जानु मन परेछ छैन? किन
त्यति।
जानु मन परेको छैन? अलिकति दुब्लो भए राम्रो हो जस्तो लाग्दैन?
लाग्छ।
लाग्छ?
हजुर।
कस्तो आफ्नो जिउ आफ्नै आफै भारी भएको जस्तो लाग्छ कि कस्तो लाग्छ?
अहिले त लाग्दैन, आजकल त भारी भए जस्तो लाग्दैन, सधैँ हिँड्ने बानी भइसक्यो त्यही भएर।
ए, बानी भयो।
हजुर।
ए, अनि अरू बुवा आमाले कतिको माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ?
हजुर।
अरू भाइ बहिनीहरूसँग?
माया गर्नु, म माया गर्छु भाइ बहिनीलाई पनि।
ए, भाइ बहिनीलाई पनि तपाईँ माया गर्नुहुन्छ? कहिलेकाहीँ कराउने ओर्ने पिट्ने कुट्ने गर्नु चाहिँ गर्नुहुन्न?
कहिलेकाहीँ कराइन्छ काम बिगार्दा।
काम बिगार्दा कराउनुहुन्छ?
हजुर।
पिट्नु त हुन्न नि। ए, माया गर्नुपर्छ है भाइ बहिनीलाई।
हुन्छ।
अनि भाइ बहिनीलाई होमवर्क गर्नु तपाईँ सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
सिकाइन्छ।
सिकाउनुहुन्छ?
हजुर।
तपाईँले भनेको भाइ बहिनीले मान्छन्?
मान्छ।
यस्तो नमान्ने त गर्दैन नि।
गर्दैन।
ए, अनि शिक्षकहरूले तपाईँलाई कतिको माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
राम्ररी बोलाउनुहुन्छ?
हजुर, राम्ररी नै बोलाउनुहुन्छ।
ए, तपाईँ पनि शिक्षकहरूलाई रेस्पेक्ट गर्नुहुन्छ होइन?
हजुर।
तपाईँ कुन विषय पढ्नु मनपर्छ बढी?
मलाई
आफू पढ्छ आफू थाहा।
तपाईँ कुन विषयमा राम्रो नम्बर आयो भन्नु त?
अर्थ म मेरो।
हजुर,
नेपाली हो कि इङ्ग्लिस हो कि के हो भन्न नि फट्टे।
भन्नुहोस् त। थाहा छैन? बिर्सिनु भयो?
हजुर।
बिर्सिनु भयो?
हजुर।
ए, अनि बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
कहिले 6 बजे, कहिले 5 बजे उठिन्छ।
अनि राति कति बजी सुत्नुहुन्छ?
राति 8 बजे 9 बजेतिर।
9 बजी सुत्नुहुन्छ?
हजुर।
अनि दिउँसो सुत्नुहुन्छ सुत्नुहुन्न?
कहिलेकाहीँ सुतिन्छ।
छुट्टी भएको बेला?
हजुर।
ए, अनि स्कुलमा चाहिँ तपाईँ निदाउनुहुन्छ कि निदाउनुहुन्न?
निदाउँदिनँ है।
सरले पढाएको बेला निदाउनुहुन्न? ए, अब कतिको पढ्ने, कतिसम्म पढ्ने विचार छ?
सकेसम्म त भर्सक त्यो पढ्ने विचार छ टन्नै।
धेरै पढेर के हुने विचार छ?
मलाई अब खोइ भविष्यको बारेमा त सोच्नु त काठै भयो।
ल त, धन्यवाद है त।
हस् त, धन्यवाद।